कुन चाहिँ भाले काटेको कि पोथी काटेको?
रोल ल्याइदिन्छु, रोल।
पार्वतीको। जापानमा भएको मान्छेले यहाँ कुखुरा पालेको रहेछ।
खेप्दै गएछ अनि खैँजल घरमा त भिड भएर बसिरहेको रहेछ। त्यो बाजे नखाँदो रहेछ।
आज
भातै नखाने कि त मासु त।
मैले नखाने भए
को
सुप लाउनु है, टक्क सुप खाने भनेर मैले सुप बनाएको। मैले पकाएको ढिँडो कस्तो छ माइला?
एकदम मिठो छ।
यो चाहिँ चोर जस्तै भएर आएछ है, यो चोर जस्तो मुख बनाएर हेर, मुकुन्ड लाएर मासु काट्दैछ यहाँ।
कस्तो तातो हुन्छ यो।
चोर जस्तो भएर यहाँनिर भाले काट्दैछ। लुगा फेरि त्यस्तै लागेछ, ऱ्यापर जस्तो होइन।
ए यस्तो तातो छ ज्याकेट, यो चाहिँ लास्टै मन पर्दैन।
सामानहरू तयार पारिसक्नु भयो?
कति बजी आउने
बिहान फोन गर्नुहुन्छ अरे।
कहाँ छ?
साइला पनि जाने होइन? तिनजनालाई भनिदिएको छु।
के दाइ
भान्जी कस्तो भयो एक्जाम आज?
बस्नु एकछिन त्यस्तो धुलो बनाएको।
यो त मन पर्दैन अब मलाई त,
ए
राम्रो भयो, पास गर्नुपर्छ। यहाँ हेर्नु न, चोर जस्तो मान्छेले मासु काट्दैछ यहाँ।
कस्तो तातो हुन्छ दाजु।
मैले
83,500।
म चाउचाउ ल्याइदिन्छु,
बनाइदिने।
ए होइन, 83 एक
अन्त रोल ल्याइदिन्छु, त्यसमा रोल
ल यस्तो नभए यस्तो
कुन चाहिँ भाले काटेको कि पोथी काटेको?
रोल ल्याइदिन्छु, रोल
पार्वती
पार्वतीको। जापानमा भएको मान्छेले यहाँ कुखुरा पालेको रहेछ।
ऊ त्यो पनि के भन्छ पारी नानाले दिनुभएको थियो त,
अलि म खान्छु अनि कोकोलाई दिन्छु।
ल
ए
पर त्यति फेर देख्छु, फुटेर खानु ल।
जापानको मान्छेले पालेको कुखुरा आज खानलाई यहाँ
अँ
पैसा लुकाएको छु नि मैले।
तयार भएका छौँ।
मासुको खुट्टा लागेर के
कति?
उडी कुडी गर्छ जान्छ।
रोल खाने अनि एउटा उतो अनि एउटा चक्लेट खाने।
के होला खुट्टा लाग्छ लाग्छ यसको
ल ल ल।
को तिमीलाई पैसा?
अङ्कलले चाहिँ रोल दिने, चक्लेटको रोल लाग्छ।
आमा त नुहाएन है क्या?
कति नआएको
आमा त नुहाउनु भएन है क्या?
कस्तो नुहाइन्छ भन, लुगा त सबै धोइरहेको छु।
अनि जस्ताको तस्तै छ त मान्छे त।
लुगा विश्राम पऱ्यो त नि,
राम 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 राम।
लुगा फेरेको होइन, कान्छी भाउजूले काती नुहाइदिएको आज।
गाडीमा यो बुढी मान्छे कति साह्रो गनाएको भन्नु भोलि।
नुहाएको हो सबै सामान ल्याइ भाउजूले नुहाइदिएको मलाई
तपाईँ घरमै बस्नु होइन?
अघि अहिले
आज
म एउटा कुरा भन्छ,
राम राम।
कालाकुरकै।
लगाएर नुहाइदिन त होइन।
एउटा कुरा भन्छ है,
अनि अर्को लगाएको त यो नुहाएर नयाँ लगाएको।
भोलिको यात्राको लागि पुरा तयारी होइन, दमदार।
एउटा माछा
अँ
भोलि त नयाँ लुगा लाउँदा
आयो
नयाँ लुगा लगाएर
भए पनि यस्तै भइहाल्छ, मलाई के चाहियो धेरै
आयो, मिन्टी अनि आयो।
खर्च त आमालाई चाहिँदै चाहिँदैन।
अघि मैले पानी
कान्ति लगाइदिएन
अघि दिएको थिएँ मैले 1000, ए हिजो बेलुकै
त्यो एक हजार लाग्छु पर्दैन, त्यो मलाई चाहिन्छ रक्सी खानुलाई।
रक्सी खानु छोडेको मान्छेले कता रक्सी खान्छ
खाँदिनँ हौ, खाँदिनँ,
दाजु त उता पाएन नि, उता लानु हुने रक्सी,
के?
तल लान्छु एक सेर त
उता लानु हुने रक्सी।
हाम्रो माइला भाइ पनि आउनु भएको छ।
लाने नि खानुलाई बाटो।
हिजो लोसारमा खतरा डान्स हान्यो है।
लोसारमा दाइ डान्स हान्यो।
कता सकेँ कता हो मऱ्यो
म चाहिँ
5000 रुपियाँ तिहार कस्तो छ?
चरा मार्ने खालको अलिक लेभल मिलेन भन्नु न माइला, ठुलो मार्ने गएको कहीँ चरा मर्छ त होइन।
बिहान एउटा परेको चाहिँ कहाँबाट उडेर आएको रहेछ, त्यहाँ डाँडामाथितिर आएको भन्थ्यो केटाहरू। अनि हाम्रो तिनीहरू खेप्दै खेप्दै गएछ अनि खैँजल घरमा त भिड भएर बसिरहेको रहेछ। पकेटमा लगाएर सानो तल झरेछ, पकेट लगाइरहेछ, के भन्छ खायो खायो होला यो बेलुका।
खायो त।
अनि सानो बेला भुटेको साग एकै दिन एकै बिहानै चाल्छ न।
आज त यति धेरै छौँ, भोलिदेखि त सुनसान। आपाले सामान सबै रेडी गरिसक्नुभयो?
मेरो त के छ त? यो चाहिँ हेरिदिनु त्यहाँ बा
मेरो सुन्तला र पराला चाहिँ बनाइसकेँ, अब घिउ पनि पार्दैछ यहाँ उ त्यहाँ
बिलहरू चाहिँ के पऱ्यो कि?
बा मम्मी भोलि गाडीमा चढ्नु बित्तिकै रुनु, ए गाडीमा चढ्नु थाल्नु बित्तिकै कुरो गरेर म पनि जान्छु जान्छु भनेर
दुई है।
है यो पछ्याउला नि रोएर।
म पनि पछ्याउँछु नि फेरि, जान्छु कि जान्छु भनेर।
अनि कोही ए सुन न, कोही जाँदैन भनेर तर म जाउँ है भनेको थिएँ मैले त,
भान्जी चाहिँ झुन्डे झुन्डे गर्नु मामालाई, नजानु न मामा यहाँ सघाउनु पर्छ भन्नु ल।
तर म जाउँ है कान्छ भने। अनि फेरि
त्यसलाई मजाले पखालेर झुन्ने है।
बुढोबा चाहिँ जान्छ जाँदैन होला भनेर छक्कैले भने, छक्कै जाउँ है तर मलाई पुऱ्याइदिए, त्यति घुमेर आउँछु अब जसी होस् भनेर।
त्यसो भए गाडी नभन्नु, भोलि बाउ पनि भयो साइना पनि भयो, पुऱ्यायो नि त पुऱ्याउ नि त हो नि, गाडीले नि पुऱ्याइहाल्थ्यो।
हिँड्दै जाउँ।
गाडी
साइला आउँछ होला,
साइनालाई फोन गरेर
गरौँ न यहाँ मेरो मोबाइलको काम थियो अलिक।
भन्नु। अब भोलिदेखि बेलुका बेलुका आउनु माइला, यहाँनिर जुवारी गाउनुपर्छ रातभरि, कोही हुँदैन।
हुन्छ दाइ।
जाइँदा नभन्नु है।
कत्रो बढाइछस् भन त आफै बिगेर रहेछ। एआईले बनाएको भिडियोहरू डाउनलोड गर्यो नि त ममले त।
तर म
एउटा त
कतिको पढ्यो, कतिकोसँग पढेको छस्?
यो मान्छेले खतरा लेखेर आयो जस्तो लागेको मलाई, यस्तो विचार गर्दैछु म।
आज हाई लागेकोले हिसाबले चाहिँ मान्छेको नम्बरै काट्यो कि माइला काट होला नम्बर
बुक हेरेर अनि अच्छा अच्छा भनेर अनि हिँडेको भन्थ्यो।
भनेर कान्छे
बुक हेरेर अनि
तिनवटा कपी होइन चारवटा कपी भरे भन्ने गफ लाउने मात्रै हुन्छ क्या।
त्यो दाइ त इलामबाट भएको।
यस्तो ठाउँमा पढ्न आउने मान्छेहरू त्यस्तै हो। है आज
भातै नखाने कि बस्न आएको त।
अब यो हामीलाई भोलि पर्सिसम्मलाई पुग्छ, बिग्रिँदैन चिसोमा।
तपाईँको ढिँडो त गिलो भएछ।
यो के भन्छ मैदाको जस्तै हो नि ढिँडो,
मैले भएको छ नि त। यसपालि के भयो
गिलो गिलो भयो त्यही खाउँ है, माडी होला।
एकदम ठिक छ। मडी
यो मोबाइल हुँदा अबै फेरि छ नानी।
पिड्का छ।
बस्काएको छ पिठो भएछ नि यसै बस्काएको छ।
यो कतिजना हो? कतिजना छौ?
भएन।
मैले नखाने भए
को
मैले यति गर्दै हिँड्थ्यो।
मातेको छैन नि दाजु, निन्द्रा पनि लागेको छैन दाजु।
निद्रा
क्या मात्नु हो होइन दाजु, निन्द्रा पनि लाग्छ त घरिघरि।
सुप लाउनु है, टक्क सुप खाने भनेर मैले सुप बनाएको।
ए बाहिर जा, यो त कस्तो सुकेको यहाँ पर्दा।
सुप खाने ज्यान बनाउने हो।
भान्जी ऊ खन्तेर तरकारी दिनु भने
माइलालाई तरकारी हालिदिनु अलिकति, म साह्रै बिस्तारै ल त्यति राख्नु।
मलाई टाढो भयो।
सानो केटीलाई पानी भरेको छु दाजु।
यो
यत्रो सुप छ है, सुप चाहिँ सबैले खाउँ है, गटी सुप खानुपर्छ। सुप खायो भने तागत आउँछ।
ल कान्छी यहाँ बसाएको है।
धेरै खाने खान्छ?
कसै चिज तँलाई
खाना मलाई ढिँडो खाने अरे।
यति खान्छ ढेँडो
यस्तो ढिँडो त कति, यो त महँगो ढिँडो है,
के मजाले पकाएछ है।
भान्जीलाई दिनुपर्छ नि, भान्जी हात दिइरहेको छु।
खतरा पकाएको।
यहाँ खाना आइज
माइला पकाउँछ
ल भाइ ढेँडो लाग्ला।
मम्मी म त्यहाँ आउँछु है, अप्ठ्यारो भयो क्या यहाँनिर।
त्यहाँ जान्छ।
ल हिजो त्यो एउटा बडको चोरै होला नि बडको पुगेन।
माइला ऊ तरकारी
यहाँ थप्नुलाई चाहिँ मार्नु त मारेको हो नि, मैले मस्काइराखेको।
कस्तो छ भान्जी ढिँडो?
खै त्यो दाजुलाई जलखस अब माथि यो त अरे मातेर अहिले हाँसेको छु तेरो।
बढेमा
अब गर्नु भाइ, ओइ भाइ होइन जल
माइला भाइले हँसाएर
के हाँसेको खान्छ फेरि सानी
बढेमा भन्नुहुन्छ।
मम्मी पनि किन भयो
खान्छ म पनि पकाएर ढेँडो खानु भन्छ म पनि।
भोलिदेखि
भोलि त पकाएर खाइहाल्छ नि भान्जी, त्यो पकाउँछ। तँ चाहिँ के हेरेको खान?
अस्ति आउँदा कुखुरा त धेरै थियो, अहिले त कुखुरै रहेन।
ए पनि पुगिहाल्छ।
तैँले काटेर खान्छस् भनेर नि।
हामीले खाइसकेको
अन्डा यति देखिरहेको छु मैले।
म त्यहाँ अन्डा त म आज उसिने खानु पऱ्यो भने
खोले खानेमा भरि ल्याएको छु मैले मजाको दामी दामी।
ऊ परेछ अन्डा
अन्डा चाहिँ उसिनेर खानुपर्छ।
यो बिरालो त
गर्छ नि त यहाँ। माइला भात पास फन्टु ए काकी माइला
कति वर्षको खुट्टा खायो के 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 भन्छ सबै हामीले हो नि त्यसले छिटो हेर्छ भिडियो।
मेरो भ्युवरहरू कडा गर्छ।
माइला हौ अलिकति अहिले तेरो बिहान पनि मैले भात भनेको थप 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 सिधा पाइ अहिले झाटा छाला
भयो भयो
खानु न माइला खानुपर्छ।
भयो।
बिहान नि खाएर चटनी छ भात छ भनेको भइहाल्छ नि भन।
बिहान यता आएको थियो,
मैले पकाएको ढिँडो कस्तो छ माइला?
एकदम मिठो छ।
मिठो छ?
हजुर,
चिनी त लागेको थियो नि त, कसरी मिठो भयो?
चिनी नलागेर मिठो छ।
ए यसो पारेर
भान्जी मिठो भयो कि स्वादिष्ट भयो?
मासु खाएको अब दिनदिनै मासु दिएको भइरहेको
भान्जी भान्जी थाप्नु है
तपाईँ पनि खानु ल।
म नि खान्छु थाल होइन यो म ल बोल्नु
यो चाहिँ चोर जस्तै भएर आएछ है यो।
यस्तो खालको टोपी नलगाए अस्ति सेखमा चोर्दाखेरि यस्तै
थाप्नु त ल
टोपी
खालको लगाएको थियो अरे,
आमा आउँछ भनेर त आएन आमा पनि आज
टोपी ज्याकेट, टोपी ज्याकेटहरू ठ्याक्कै चोर जस्तो छ।
यस्तै आएर आएको थियो ऊ अरे हो यता सुन न ऊ पैसा थियो अरे बरु त्योभन्दा त हिँडेर जान्छु भनेर यो लिएर आएको अरे।
यस्तै लगाएर आइरहेको थियो
तातिँदैन।
सुन न त्यहाँ
त्यो के भन्छ बास दिँदाखेरि पो चोरेर लगिदिएको अन्त होइन।
र त यस्तै खालको लगाएको थियो अरे नि त।
मलाई चोर भन्छ त।
कत्रोमा पकाएको ढिँडो पनि फेरि यत्रो यो
म पनि ढेँडो खाना लाउनु न।
ढिँडो खाने हो नि त टन्टमा। ल
हेर नि त
मैले खान्छु है म त धेरै खाएर जान्छु म त।
ढिँडो त
चोर नै मर्ने भयो मम्मी।
कत्रो कराई बसाएको त ढिँडो पनि अर्को गरेको छ त सानो पातलो कराई मानेर आएको त मैले ए बिराउनी खाइ ओइ थुपारेर मात्दा मात्दा गरेको
तपाईँ भात खानु न, अलिकति ढिँडो दिनु मलाई।
फेरि
अलिकति ढिँडो खानु पऱ्यो, तपाईँ भात खानु।
अन्त अलिकति भात खाला यता
बुच्चो लाउ माइला, बुच्चो लाउनु पर्छ अरे के।
ल टुप्पामा लाग्यो थाप्नै ला ओइ बज्ये भोलि करेला अनि सुन्तला
बिहान त उठ्नु त के सकिन्छ होला।
बिहान माथि पुऱ्याइदिएन मेरो लुगा लगाएको छैन के छैन एउटा लुङ्गी लाउँछु एउटा भेस्ट लाउँछु अनि दुइटा लान्छु लुङ्गी एउटा लुङ्गी लान्छु लाँदिनँ बोक्नु गाह्रो हुन्छ।
यो बिहान चाहिँ म कतिखेर मारिदिन्छु क्या,
आफ्नो दिन लाँदै के कुरो बोक्नु एक भारी भारी
उत्कुरै बनाइदिन्छु।
ठुलो त लान्न।
आज यसरी यहाँनिर ढिँडो खानु हुँदैछ आमा, भोलि त धरान नगर।
मासु भए खायो मासु भए खायो
ओली मासु नै खानु हुँदैछ त नि।
भाउजू कहाँ गइस्?
अघि भाउजूले फोन उठाएको थियो त होइन,
के
बुहारीले फोन उठाएको थियो अरे अघि माइलाले फोन गर्दा।
मेरो कान्छो कान्छी भइ त्यो हो
अँ
कहाँ मेरो सिमै छैन।
के भएर त उठाएको त?
ल
प्रशान्तको बहिनी उठाएको थियो,
हाँसेर मरेको
मा केटाहरूले कहाँ लग्दै लग्दै यार, मेरो त म
प्रशान्तको बहिनी पो हो त म त भन्छ, म त छक्क परेँ।
भिखारी बनाएको छ, पेन्सन छैन केही। अस्ति लानलाई
भोलि त आमा आज यसरी भुइँमा बसेर बस्छ, भोलि त टेबलमा, डाइनिङ टेबलमा टक्क बसेर भात खम।
3000 पाएँ, ए 1000 पाएँ।
कस्तो सबैले खान्छ क्या ढेँडो र सिस्नो यस्तो बनाएर कस्तो बनाएर खान्छ गर्नु
यसो मैले त के पो भन्दिनँ त्यहाँ चाहिँ, त्यो के पो भन्दा त्यो चाहिँ बिर्सिहाल्यो मैले।
गोको चिप्लेर लड्नु होला नि फेरि उहाँ गएर भात खाँदा।
कहाँ
सिमेन्ट हुन्छ नि उहाँ त, यसरी हिँड्नै बिस्तारै रोडमा पनि छाम्दै छाम्दै नचिप्ले
हात नधुएर मम्मीले त्यतिकै भात खानुभएछ।
अँ धुइन हो कि बाहिर
कालो हात चाहिँ हो हेर्दा लु।
हातै हातै जाते जान्छ र हातै दुको
हातै धुनु चाहिँ धोएको,
पखालेको मात्रै
खुट्टा चाहिँ अलिकति।
भएन, धरान जाने खुट्टा भएन नि, भएन।
बिहान भरिदिएको यहाँ कति हुनु यहाँ ऊ आगोले त्यहाँ त्यो अस्ति लडेर ऊ खुट्टाले कुचेर छ
ए ढिँडोले भुइँ सुइसक्यो।
नगर है मलाई सानो मात्रै लान्छु क्या सिम लाएर।
ल साथीहरू, हामी चाहिँ लोकल कुखुरा खाइयो अनि अब सुत्न लागेको। भोलि बिहानै आमाहरूको चाहिँ यात्रामा जानुहुँदैछ आमा र आप्पा चाहिँ धरानतिर घुम्नको लागि अनि हस्पिटलको लागि फलोअपको लागि जानुहुँदैछ। अनि म चाहिँ सुत्न लागेको अब। अनि भोलिदेखि चाहिँ म एक्लै चाहिँ होइन, मैले भए सुतिसक्नु भएछ। आइया मसला।
आजकल त त्यस्तो 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26।
भोलिदेखिको काम गर्ने मान्छे यता छ, आमा र आपा गइसके पछाडि टक्कसँगले काम गर्ने मान्छे यता। यता फेरि आजदेखि एक्जाम चलिरहेको छ यता फेरि होइन?
होइन, यहाँ पढ्नु पर्यो अब।
कस्तो चलिरहेछ एक्जाम? ल पढ्नुपर्छ। ल साथीहरू, अब चाहिँ हामी सुत्नु लागेको। आजलाई भिडियो चाहिँ यति नै थियो। भोलिको लागि आज सब्सक्राइब गर्नु होला। यो भिडियो आउँदा आउँदा चाहिँ आमा आपा धरान पुगिसक्छ भन्नु होला। Let's see के हुन्छ। आजको लागि यति नै थियो, बाई बाई। यता छ काम गर्ने मान्छे दारी उखाल्दैछ,
यो कन्ट्रोल चाहिँ कहाँबाट ल्याएको?
यो पनि तन्नेरी भइसकेको छ, दारी खोल्न थालिसकेको छ यार। यहाँ फेरि एक्जाम दिने मान्छेहरू फेरि के हो यस्तो पारा। ल साथीहरू, thanks for watching.